हुन त हाम्रो उद्देश्य केही पनि साना साना बाबु नानीहरूको आँखामा आँसु ल्याउनु, तर चलचित्रले छोएपछि कसको के लाग्दो रहेछ र पक्कै पनि चलचित्र गोबर गणेश यति बेला सफल चलचित्र मानिन्छ नेपाली चलचित्र इन्डस्ट्रीमा।
के भयो नानु?
आमाको याद आयो।
आमाको याद आयो? ल अब छिट्टो गएर आमालाई भेट्छ। आमा कहाँ हुनुहुन्छ?
आमा घरमा हुनुहुन्छ।
घरमा हुनुहुन्छ? ओहो, ल नरुन नरुन नरुन, ल छिटो गएर मम्मीलाई भेट्ने अब है। मम्मीलाई गएर भेटौँ भइसक्यो है। सिधै आउनुभयो ल। यता बल्छी आमाको याद आयो रे। ए यता नानी किन रोको? के भयो?
आमा बित्नु भएर।
नरुनु ल भन्न चाहन्छौँ। यति बेला चाहिँ हामी यता अर्कै बहिनी पनि उहाँ रुँदै हुनुहुन्छ। गोबर गणेशले जे हो सानो बच्चादेखि बुढासम्मको मन जितेको छ भन्ने हामीले बुझ्न सक्छौँ। किन रोको
झन् यो दुइटा त झन् यस्तो फनी बनाइरहेको थियो नि।
ए यिनी दुईजना हो।
नानी, किन रोयो ल भन त, के कुरा मन पर्यो, के कुराले मन छोयो?
भन त नानी, छिनमा रहन्छ, छिनमा हालिदिन्छ यिनीहरू।
नानी रोएर ल।
सिधा गरेर बस्नु।
यता हाम्रो बहिनी रुँदै रुँदै आउनु भएको छ।
चलचित्र गोबर गणेशलाई अत्याधिक रुचाइएको छ। पछिल्लो समयमा नेपाली चलचित्र इतिहासमा, इन्डस्ट्रीमा यो इतिहास कोर्न सफल भएको चलचित्र गोबर गणेश हो।
के कुरा याद आएर रोयो? के भयो?
आमा।
आमाको याद आयो हो र? 12औं दिनमा छौँ। 12औं दिनमा दर्शकहरू यता हाम्रो नानी किन रोएको? नानी कस्तो लाग्यो? यता बहिनी रुँदै रुँदै आउनु भएको छ एकजना बहिनी। यता हाम्रो बहिनी, यता बहिनी, यता एकदमै भावुक भयो। बहिनी चाहिँ किन रोएको? बहिनी नानी किन रोएको? ल यता हाम्रो बहिनी रुँदै रुँदै आउनु भएको छ।
सिधा गरेर बस्नु।
यता ल यता ल कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? ल को को बढी रुनु भएको छ आज? ल जानु जानु जानु, फोटो खिच्नु जानु। ल यतै बेला चाहिँ हामी 12औं दिनमा छौँ। 12औं दिनको यो अवस्थामा आज स्कुले बच्चाहरू सबैजना आएर हाम्रो गोबर गणेश हेर्नु भएको रहेछ। यता दुई चारजना बहिनीहरू एकदमै बढी रुनु भएको छ। म उहाँसँग कुराकानी गर्दैछु। एकजना सानी नानी एकदमै बढी रोइरहनु भएको छ। ल नानीहरूलाई के भयो? नानीहरूलाई ल यता बोल्नु पर्यो। किन रोएको नानी? के कुरा याद आएर रोयो? के भयो?
आमा।
आमाको याद आयो हो र? ए ल रुने होइन है, रुने होइन अब। ल यता अर्की नानी पनि रोइरहनु भएको छ।
लौ लौ लौ, फिल्म त झन् यस्तो फनी बनाइदिइरहेको छ।
नानी किन रोएको? हेर्नु सानो नानी चाहिँ गोबर गणेश
यता
अरूभन्दा नि फिल्म चाहिँ एकदम राम्रो थियो।
हेरेर एकदमै फिल्म राम्रो
अरूभन्दा नि फिल्म चाहिँ एकदम राम्रो थियो। त्यो पढाइको बारेमा रहेछ, एकदम राम्रो, एकदम सुरुको त एकदम कमेडी प्लस राम्रो,
हो र? हो र? अनि बाबु कस्तो लाग्यो हजुरलाई? यता नानी
एकदम राम्रो। यो दुइटा झन्
माइन्ड ब्लोइङ।
किन रोएको? किन रोएको तिमी चाहिँ? किन रोएको
झन् यो दुइटा त झन् यस्तो फनी बनाइरहेको थियो नि।
ए यिनी दुईजना हो।
नानी? किन रोयो ल भन त, के कुरा मन पर्यो, के कुराले मन छोयो?
भन त नानी, छिनमा रहन्छ, छिनमा हालिदिन्छ यिनीहरू।
हो? अर्की नानी रोइरहेछन्।
अघि झन् त्यही तिनीहरू नै फनी बनाउने फिल्मलाई नै।
तिमी चाहिँ रोयो कि नै?
म धेरैचोटि रोएँ।
धेरैचोटि रोयो? के कुराले रोयो?
त्यो अस्ति नै नि स्टार्ट हुने दिनमा नै आएको थिएँ म फिल्म हेर्न, त्यतिखेर नै आएको थिएँ म, अनि आज पनि आएँ।
अहिले दुई पटक आएको अहिले।
मलाई त लाग्छ त्यो रियल हो।
अनि रुनुभयो कि नै त?
म त रोएँ।
रुनुभयो? ल ठिक छ। ल यता हाम्रो नानीहरू चाहिँ एकदम बढी, यो बहिनी चाहिँ एकदम बढी कस्तो लाग्यो दिदी हजुरलाई?
भयो के बच्चाहरू रुनुभयो धेरै।
बच्चाहरू एकदम रुनुभयो कि? नानी किन रोएको? के भयो?
आमा बित्नु भएर।
आमाको रुनुभयो? आमाको याद आएर नानीको एकदमै बढी रुनुभयो। उहाँलाई नरुनु ल भन्न चाहन्छौँ। यति बेला चाहिँ हामी यता अर्कै बहिनी पनि उहाँ रुँदै हुनुहुन्छ। गोबर गणेशले जे हो सानो बच्चादेखि बुढासम्मको मन जितेको छ भन्ने हामीले बुझ्न सक्छौँ। र बच्चाहरूको पनि मनमा यता कोही कति खुसी हुनुहुन्छ भने कति रुँदै निस्किनु भएको छ यता। ए हो, के भयो नानु?
आमाको याद आयो।
आमाको याद आयो? ल अब छिट्टो गएर आमालाई भेट्छ। आमा कहाँ हुनुहुन्छ?
आमा घरमा हुनुहुन्छ।
घरमा हुनुहुन्छ? ओहो, ल नरुन नरुन नरुन, ल छिटो गएर मम्मीलाई भेट्ने अब है। मम्मीलाई गएर भेटौँ भइसक्यो है। ल यता हाम्रो सानो बच्चाहरू पनि यस्तो धेरै रोएर निस्किनु भएको छ। यता अर्की बहिनी पनि रुनु भएको रहेछ। आज धेरैजना रुनु भएको छ। यता बल्छी दाइ, ल बल्छी दाइ आउनुभयो ल। यता बल्छी दाइ आमाको याद आयो रे। ए यता यता बल्छी दाईले सबैजनालाई यसरी अँगाल्नु भएको छ। नानी सानो सानो नानी बाबुहरूको यो रोआइले चाहिँ सबैको मन छुन्छ भन्ने जस्तो लाग्छ।
हजुरलाई मम्मीको याद आयो फिल्म हेरेर हो? के मन पर्यो त? हो? ओके, नरुनु है, रुन हुँदैन, फिल्म त हो है। यति बेला चलचित्र गोबर गणेश मय भएको छ। नेपाली चलचित्र इन्डस्ट्रीमा इतिहास रच्न सफल भएको छ भन्दा खासै फरक पर्दैन। यो माहौल हेर्दा पक्कै पनि हाम्रो साना साना विद्यार्थीहरू भाइ बहिनीले हेर्नु भएको छ। यो शिक्षा सम्बन्धी भए पनि भएको चलचित्र भएको कथाले पनि हाम्रो सबैले मन कस्तो लाग्यो भन्नु त? ओके, चलचित्र गोबर गणेशलाई अत्याधिक रुचाएको छ। पछिल्लो समयमा नेपाली चलचित्र इतिहासमा इन्डस्ट्रीमा यो इतिहास कोर्न सफल भएको चलचित्र गोबर गणेश हो र गोबर गणेश यतिको दिनसम्म आउँदा पनि सफल रहेको छ। विभिन्न भाइ बहिनीहरू यो चलचित्र हेरेर धर धर रोइरहनु भएको छ। यो माहौल देख्न सक्नुहुनेछ र पक्कै पनि चलचित्र गोबर गणेशलाई सबैले हेर्नुपर्छ। मलाई लाग्छ चलचित्र गोबर गणेश नेपाल अधिराज्यभरि भएका स्कुलका विद्यार्थी भाइ बहिनीहरूले हेर्नुपर्छ पक्कै पनि, किनकि यसमा पनि यो चलचित्रमा पनि पक्कै पनि शिक्षा सम्बन्धीको ज्ञान अथवा सन्देश दिन खोजिएको भएको कारणले धेरैजना भाइ बहिनीहरू रोइरहनु भएको छ। र तपाईँलाई के मन पर्यो भन्दा?
मलाई धेरै मन पर्यो।
मलाई दाइ मन पर्यो।
एकदम मन पर्यो। हामीलाई नि गाइस, हामीलाई नि मन पर्यो। दामी।
मम्मीलाई कतिको याद गर्नुभयो तपाईँहरूले?
कति गयो?
मम्मीलाई धेरै मिस गर्नुभयो? ल ल ल ल, okay, thank you so much.
यति बेला चाहिँ आज हामी 12औं दिनमा छौँ चलचित्र गोबर गणेशको र हाउसफुल भएको छ। बच्चाहरूले चाहिँ एकदमै धेरै रुचाएका छन् फिल्मलाई चाहिँ। धेरै बच्चाहरू चाहिँ रुँदै निस्किनु भएको छ आज। यता कति ओहो ल कस्तो लाग्यो? र कति धेरै
सबैले बल्छीको मुभी हेर्नु होला।
ल
हजुर, सबैले बल्छीको मुभी हेर्नु होला।
ल यति बेला चाहिँ हामी बल्छी ध्रुवलाई बच्चाहरूले सिनेमा हलमै घेरेपछि भयो यस्तो धेरै रमाइलो, तपाईँले देख्न सक्नुहुन्छ। किन रोको? ल यता हाम्रो बहिनी रुँदै रुँदै आउनु भएको छ।